प्रस्तुत छ देवार परिवारको साप्ताहिक वृत्तचित्र। नमस्कार, हजुरहरूलाई स्वागत छ आजको मेरो सानो वृत्तचित्रमा। हाम्रो परिवारमा आज म चाहिँ च्याउ, डल्ले च्याउ पकाइरहेको छु। यसैलाई मैले सानो वृत्तचित्रमा समावेश गरेर हजुरहरू समक्ष ल्याएकी छु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ अनि मन परे लाइक, सेयर अनि प्रतिक्रिया समेत दिनुहुन्छ भन्ने पूर्ण आशा र भरोसाका साथ म आएकी छु। हजुर, मैले चाहिँ नर्मल्ली लसुन अनि थोरै प्याज अन्त डल्ले च्याउ प्लस अरू मसलाहरू पनि लगाउँछु। विशेष गरी मैले चाहिँ भान्सामा यो च्याउ चाहिँ विभिन्न किसिमको च्याउहरू चाहिँ धेरै नै पकाउने गरेको छु आजकल। भन्दा पनि हप्तामा दुईचोटि या तिनचोटि चाहिँ पकाउने गरेको छु। अनि खास म चाहिँ ब्रस गर्छु यसलाई। अन्त यसको बोक्रा राम्रो छ भने बोक्रा काट्दिनँ, नत्र मैले बोक्रा काटेर यसलाई पकाउने गर्छु। कारण चाहिँ मसरुमले चाहिँ भिटामिन डी पनि अनि प्रचुर मात्रामा प्रोटिन, त्यस पछाडि एन्टी क्यान्सर पनि यहाँ उपलब्ध हुन्छ भन्ने कुरा भयो। त्यही कारणले म चाहिँ अहिले यसमा धेरै नै जोड गरेको छु। हजुरहरूले त्यो खाना बनाएर खाइसक्नुभयो होला। म चाहिँ यहाँ भर्खर दिउँसो हुँदैछ, त्यही कारणले लन्चको लागि तयारी गर्दैछु। फोहोर त देखिएको छैन, तर मैले चाहिँ माथिपट्टिको ब्रस गरेर अलिकति बोक्रा पनि निकाल्ने कोसिस गर्दैछु।
हस् मम्मी, उहाँ बाथरुम उठेर गइसक्नुभयो। ल त नि मम्मी है, विजय बाबु ल। हस्।
नेपालतिर मम्मीसित र भाइसित कुरा गरिराख्नु भएको थियो, अनि उठेर हिँड्नुभयो, म परेँ लास्टमा।
त्यो र सोयाबिन पठाइदिएको उनीहरूलाई भनेर पकाएर पठाएको।
यो सानो त्यो पनि
बच्चाहरूलाई।
त्यो सानो सानो यस्तो लामो लामो।
मैले चाहिँ प्रचुर मात्रामा लसुन चाहिँ प्रयोग गर्छु। तपाईँहरूले चाहिँ कसरी बनाउनुहुन्छ होइन, हजुरहरूको पनि राख्नु होला है। यसमा मैले पिरो चाहिँ हाल्दिनँ, तर अलिकति कलर आओस् भनेर त्यो भिन्डे खोर्सानीको पाउडर हुन्छ नि, पाप्रिका पाउडर, त्यो लगाएको। मैले पाता हल्लाउन अलिक गाह्रो गाह्रो हुन्छ, तर अब तागत लगाउनलाई म चाहिँ गर्छु। मैले फेरि पनि माथिबाट अलिकति लसुन फेरि लगाउनु पर्यो होइन, अलिक प्रचुर गनाउँछ नि त मसरुम, त्यही भएर अलिक ढिलो पाक्यो। यसलाई अब छोपेर एकछिन पकाउनु पर्यो। अलिक पानी चाहिँ निस्किन्छ, तर ठिकै छ। अब यसमा मैले चाहिँ धनियाँ कि त छ्यापी लगाउँछु। आज चाहिँ म धनियाँ लगाइदिन्छु। अब यो त तयार हुन लाग्यो, ल तयार भयो है। अलिअलि थुप्रो रस आएछ, किनकि छोपेको कारणले गर्दा। अब मेरो चाहिँ तयार भयो। त्यस पछाडि म चाहिँ अन्तिममा कागती लगाइदिन्छु। ल मेरो चाहिँ अब लन्च तयारी भयो होइन। मैले मसरुमको मात्रै राखेँ।
अरू कुराहरू म धेरै राख्दिनँ, लामो हुन्छ नि त भिडियो, त्यही भएर। अब तयार भयो। हजुरहरू पनि खानुभएको छैन भने हजुरहरूको भोजन मिष्ट भोजन होस्। अनि शुभ दिन हजुरहरूलाई धेरै धेरै आनन्दमय रहोस्। हवस् त फेरि भेटौँला अर्को भ्लगमा। फलो गर्नुभएको छैन फलो गरेर साथ दिन अनुरोध छ, अनि सेयर पनि गरेर साथ गरिदिनु होला। हवस् त नमस्ते।